म यहाँ नेपालबाट ल्याएको सामानहरू हेर्न मन लागिहाल्यो एकदमै। सिनबाट मगाएको सामानहरू होइन, यस्तो छ हामीले यति सामानहरू लिएर अब सो यहाँ चाहिँ अलिक मिलाएर पाइन्छ।
हामी फेरि उस्किन्छ नि कहिले।
यहाँ तेल भरेर जानु पऱ्यो भन्ने हाम्रो सल्लाह भयो। हाम्रो म्याडमले चाहिँ यहाँ चिज बलको डब्बा किनेको सबै अहिले भ्याउन लागे जस्तो छ। गम कि गम मुख। हेलो, के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। सो धेरै पछि आज भेट्न पाइयो, बोल्न पाइयो होइन। के छ हालखबर नयाँ नौलो? सो आज चाहिँ यसो छुट्टीको दिन हो। सो बजारतिर जाउँ ग्रोसरी गर्न, हल्का अरू अरू के के कामहरू छ, कोही मान्छेहरूलाई भेट्न जानु छ, कोही सामान लिन जानु छ। सो अहिले चाहिँ यहाँ गाडीनिर आइसकेको छु। यहाँ गाडी पुरा घाम, यति घाम हुन्छ कि पुरा यस्तो यो ढाक्नुपर्छ कि यस्तो छ। सो म चाहिँ यहाँ फोहोर फाल्न पनि जानु लाग्यो अहिले, निस्किँदा निस्किँदा फोहोर फालौँ भनेर। सो म गाडीभित्र एकछिन यो कोही सामानहरू यहाँ राख्छु, फोहोर फाल्न घर आउँछ है त। ल गाइस, अब हामी चाहिँ निस्किसकेछौँ आज दिनको सुरुवात गर्दै है। अहिले चाहिँ दिनको कति बज्यो, 5:30 हुन लागिसक्यो। अहिले चाहिँ सानो काम छ यहाँ तल, बाल काट्न जानु छ है। मेरो त अस्ति काटिसकेको, कपाल काट्न जानु छ।
कपाल हुन्छ नि।
एकजना साथीको काटिदिनु भन्नुभएको थियो, अस्ति मैले मेरो आफ्नो काटेँ। सो आज चाहिँ नेपालबाट हल्का कपाल काट्ने सिकेर आएको पनि बिर्सिन लागिसक्यो है। कहिले काहीँ मात्र काटिन्छ, खासै प्र्याक्टिस हुन पाएको छैन। नेपालमा मजाले प्र्याक्टिस गरेको थिएँ, तर यहाँ अब बानी नभइसकेपछि काट्न नि बिर्सिँदो रहेछ। त्यही भएर यसो बेला बेला हल्का हल्का कसो कसो काट्यो भने प्र्याक्टिस हुन्छ भनेर यसो काट्नु भनेर जानु लागेको हो। यति गर्मी छ, यति गर्मी छ यहाँ, बाफ्रे।
यहाँको त केही
ल अब म तल गएर ल्याउँछु है त।
तिम्रो आँखा देखाएन कि हावा यहाँ छ, यता घाम कहाँ छ?
ल म यहाँ साथी घर आइसकेँ है। सो अब यहाँ चाहिँ म अलिअलि कपाल काटेर, अलिअलि त होइन, एकजना कपाल साथीकै कपाल काटेर कता जाने जान्छु, उहाँ अगाडि गइसक्यो चाहिँ साथी घर हो। सो त्यही नै हो, म चाहिँ भित्र खिच्दिनँ होला सायद क्यामेराले होइन। सो म चाहिँ साथी कपाल काटेर अनि फर्किन्छु, उता धेरै कामहरू छ, अन्त अन्त पनि जानु छ। ल गाइजहरू, म चाहिँ कपाल काटेर निस्किसकेको छु है। अब अरूको फ्यामिलीमा के कसरी बसिरहेको हुन्छ भनेर मैले त्यहाँ त्यस्तो केही फुटेजहरू पनि खिचेन। मैले च्यापचुप कपाल काटिदिएँ साथीको, अनि कपाल काटेर यता निस्केर अहिले चाहिँ हामी स्याम्स क्लब जानु लाग्यो। सो स्याम्स क्लब गएर, स्याम्स क्लब पनि मैले भिडियो बनाइसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्नु होला, अगाडि भिडियो छ है। त्यहाँबाट हामी स्याम्स क्लबमा हल्का ग्रोसरीहरू गरेर अनि एकजना दाइले हामीलाई चाहिँ, हाम्रो नजिकको दाइले चाहिँ सामान ल्याइदिनु भएको छ नेपालबाट। सो सामान रिसिभ गर्न जान्छौँ, सो अनि त्यसपछि फर्किन्छौँ। ल गाइज, हामी चाहिँ यहाँ स्याम्स क्लब आएर ग्रोसरी गरेर निस्किसकेको छौँ है। इभिनिङ हुन लागिरहेको छ। हामीले यति सामानहरू लिएर अब हाल्दैछौँ।
हामी फेरि उस्किन्छ नि कहिले।
स्याम्स क्लबको भित्रको भिडियो त मैले हालिसकेको भनिसकेको छु होइन। अब चाहिँ अनि हामीले यता ग्यास भर्छौँ। सो त्यसपछि फेरि दाइकोमा जान्छु सामानहरू लिनु, नेपालबाट पठाएको। ल हाम्रो यहाँ ग्यास पनि सकिन लागिसकेछ होइन, ग्यास यानि कि तेल। सो यहाँ चाहिँ अलिक मिलाएर पाइन्छ, यहाँ तेल भरेर जानु पऱ्यो भन्ने हाम्रो सल्लाह भयो। हाम्रो म्याडमले चाहिँ यहाँ चिज बलको डब्बा किनेको सबै अहिले भ्याउन लागे जस्तो छ। गम कि गम मुख आँ गरेर सबै खाएर। सो म चाहिँ यहाँ ग्यास भर्छु। ल लाइट बढाउँ है त। ल गाइस, हामी चाहिँ यहाँ यता दाइको घरबाट भर्खर सामान लिएर निस्केको। यस्तो रात परिसकेको छ गफ लाएर बस्दा बस्दा। स्याम्सबाट नि आउँदाखेरि अलि ढिलै भयो थियो, प्लस यहाँ मजाले दाइहरूसँग पहिलाको
Head south on Newport Drive, then turn left.
त्यो चाहिँ म्याप सो दाइहरूसँग अब गाउँघरतिरको कुराहरू गर्दाखेरि एकदमै रमाइलो भयो कन्भर्सेसन गर्न। सो त्यही भएर मजाले टाइम स्पेन्ड गरिरहेछ, रमाइलो पनि लाग्यो। सो अब चाहिँ हामी घरतर्फ फर्किन्छौँ है त गाइज। ल अब घरमा गएर कपडा हेर्छु के कस्तो आएको छ, त्यही नै हो। ल बाई बाई।
मक्ख छ आफ्नो कपडा
हँ?
कपडा आएको क्या।
अनि आफ्नो कपडा आउँदाखेरि मक्ख त हुने नि। ल गाइस, फाइनल्ली म घर आइपुगेँ होइन। कपडाहरू खोलिसकेँ, यो माथिको चाहिँ खोलेको छैन अहिले, त्यो खोलिसकेँ। सो अब चाहिँ म यहाँ नेपालबाट ल्याएको सामानहरू हेर्न मन लागिहाल्यो एकदमै।
पहिला यहाँ स्याम्सबाट ल्याएको सामानहरू यहाँ यत्तिकै छ, सबै यत्तिकै असरलै राखेको छ है। यो चाहिँ यहाँ अस्ति सिनबाट मगाएको सामानहरू होइन, यस्तो छ। यो चाहिँ कुसन, यो पानीको बोतल, यो कुसन मतलब कि कुसनको कभर, यो चाहिँ पर्स है। पर्स पनि यस्तो छ कि अलिक बाक्लो भएछ, मलाई सानो होला भनेर मगाएको, बाक्लो भएछ। यस्तो छ हेर्नु न, आँपहरू यति ठुल्ठुलो छ कि यो है, स्याम्सबाट ल्याएको, यति मजाको छ हेर्दाखेरि पनि त्यो छ। यसलाई चाहिँ के भन्छ अरे, वाटरमेलन कि के अरे, कुबिन्डो जस्तो छ।
मेलन भन्छ कि कस्तो
मेलन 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 कस्तो हुँदो रहेछ थाहा छैन, ट्राई गर्न बाँकी छ। यहाँ हाम्रो म्याडमको चिज बल यति ठुलो छ होइन,
हेर्छ न मेरो पेट नमिठो रहेछ।
नमिठो रहेछ तेलहरू। पहिला चाहिँ यो कपडा हेरिहालौँ, आफूले नेपालबाट मगाएको कपडा के के पठाइदिएछ।
यता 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 के यता
यसलाई चाहिँ यहाँ राखेर खोल्ने रे। यसो झोला पनि चुट्टिएको अहिले उचाल्दाखेरि। यसो ल खोलिहाल त, हेरिहालौँ।
ओइ
यो फोन गरेर देखाइदिनु न बहिनीलाई। नेपाल मम्मीले फोन गर्छ रहेछ अघि नै। यस्तो छ, मम्मीलाई फोन गरेर देखाउनु पऱ्यो क्या।
यस्तो यस्तो रहेछ कि
क्यामेराको ब्याट्री, मेरो चाहिँ यहाँ लाइट आएको छ क्यामेराको। ल म अब यहाँ हेर्छु, म पनि ढोक गरेँ।
ल ल भाकी बानी।
ल यहाँ हेर्छु त।
यता त यति रहेछ है टर्मेरिक
ए बेसार
सामान पायो?
बिचरा गाह्रो भएछ दाइलाई।
हो।
यहाँ त्यो ब्याट्रीले झ्याउ गरेछ कि एयरपोर्टमा, ल्याउनु त दियो अरे, झोला खोल्न पठायो अरे कि।
आफै छ्या भरा। ए
ल यति नै हो नि।
आज त्यो
यति नै बिचरा किन उस गरिदिनुहुन्थ्यो र अघि
त्यही त हो। त्यहाँ गहनाहरू हेर।
गहना
उहाँ धोक गरी चाहिँ नक्कली गहना हान्छ अरे के
ल के भयो यहाँ त त्यतै आएँ।
यहाँ ढोक गरे अरे।
धोक गरेँ म
ल ल बाँकी माने।
यहीँ देखाइदिएछ न।
यो ब्याट्रीले चाहिँ अलिकति ल्याङ गरेछ कि एयरपोर्टमा, त्यही नै हो।
अँ यो ब्याट्रीले उस गरे अरे के
अब चाहिँ भिडियो बनाउनु बबाल मजा आउँछ, यत्रो लाइट छ मेरो पहिलाको भिडियो क्यामेराको, त्यही नै हो। ल यहाँ के के छ सामान, यहाँ गुन्द्रुक, यहाँ यस्तो लेखेर पठाइदिएछ रहेछ यहाँ गुन्द्रुक भनेर, गुन्द्रुक।
बुहारीलाई मैले गुन्द्रुकको त ड्राई स्पिनच लेख्छ भने ड्राई भेज लेखेर पठाइसकेको छु।
यो चाहिँ मेरो
के के पठाएको रहेछ?
होइन त्यो गुन्द्रुक मात्रै भनेको थिएँ मैले, गुन्द्रुक मात्रै भनेको थिएँ।
कपडाहरू यहाँ राखेर हेरौँ न। अस्ति मगाएको कपडा पनि यहीँ छ, यसलाई साइड लाउँ अब।
गुन्द्रुक त यो भनेर पठाइदिएको यो त
यहाँ उसको, यो चाहिँ उसको कपडा
अनि त्यहाँ त्यो उसको के भन्छ अरे
अबे
के लगाएछ त्यहाँ,
कोइरालाको फोटो छ के?
कहाँ
त्यहाँ हेर न, त्यहाँ कागज पोका यति कोइराला फोटो
ए उसको गहना खै खोल त।
ए यो रहेछ के कपडा के लागेको छ त्यही फुल्छ म यहाँ बुझेँ। ए यो रहेछ यो। वाउ
त्यो भिजाएर अमिलो टक्क बनाएर खाने त हुन्छ।
सेवा के हो त्यो?
कोइरालाको फुल अरे।
ए
ए गुन्द्रुक जस्तै रहेछ नि यो पनि होइन?
ल यो उसको चाहिँ फेभरेट, खुसी भएछ, सासु आमाले
कहाँ भिजाउनु पर्छ, चटनी बनाउने हो त्यो त।
ए हो
माया गरेर पठाइदिएको उसलाई,
चटनी क्या तरकारी होइन चटनी।
हो आलुसँग मिसाएर खान हुन्छ होला होइन?
किन हुन्न, हुन्छ।
ल ल ल ठिक छ।
मैले घर जान निकालेको छु कि भारी टारी आज जान्छु भनेर।
धन्यवाद भन।
ए अब आज गइस नि हो।
इस यहाँ मेरो चस्मा, यहाँ दिप चस्मा घर अरे, आमामा पोखराबाट आएको चस्मा। ए यस्तो हो कि यो चस्मा चाहिँ ब्लु कटवाला,
मेरो सेम मेरो सेम मगाइसकेको त के यो जस्तै सेम है?
त्यस्तै हो, अलिक सानो साइजको रहेछ।
होइन सेमै मगाइसकेछ र मेरो जस्तै।
यो चाहिँ मलाई कम्प्युटर हेर्दाखेरि अलि आँखा पोल्ने भएको भएर यो लगाऊँ भनेर, अलिक सानो भयो क्या है।
ठिक छ ठिक छ, राम्रो देख्यो।
ठिकै रहेछ। ल यो एउटा चस्मा, अर्को के आएको छ, यो तिम्रो होला,
थाहा छ। पैसा दिन त परेन अरे, त्यो खोलेर हेरे पनि।
परेन अरे, अर्को ब्यागमा राख, हातमा झुन्डाउने हात के अरे हातले झुन्डाउने ब्यागमा चाहिँ राख भनेर भन्यो अरे, त्यहाँ ठुलो लगेजमा नराख भन्यो अरे कि।
ह्यान्ड क्यारीमा राख भन्ने अरे। यो मेरो यो सर्ट
ए ए ए दुःख भयो है।
त्यो चाहिँ उसमा खोल्न पठाएछ कि के अरे एयरपोर्टमा आएर अरू त के अरू त्यस्तो भएन होला नि।
यहाँ पिकेप आमा स्टिकर नै खोलेर हिँड्छ नि त। कति ठुलो हो त नि, यहाँ सानो देखेको थियो, सुहाउन्न त मलाई त्यो त।
खै लगाइछ त अझ नि यो ठुलो भएको परेको।
ल अलि फ्ल्याट परेको कि। ल ठिकै छ, ठिकै छ, thank you so much. ऊ भएर होला फ्ल्याट भएको यो,
खै लगाइछ त।
अलिक सुहाउनु होला।
ए किन ठुलो भएको?
ल ए क्याप लाउँदाखेरि यस्तो देखिँदो रहेछ है।
ए होइन होइन, त्यो पछाडिको उस मिलाइछ न, मिलाएर हो कि के हो न।
यो उस भएर होला क्या यो।
यो पनि त्यहाँ अलिक फ्ल्याट भयो।
यसलाई चाहिँ हल्का यस्तो गरेर ट्राई गरौँ न क्याप चाहिँ।
फेरि आजै गएर निस्किनु 10 बजी भ्याए नुहाउनै छ, मलाई ढिलो हुन्छ गाडीमा उसमा आइभ्याए भन्थ्यो।
के आज घर जान लागिसकेको?
घर जानु लागिसक्यो कि?
अँ आज जान्छु भयो।
यो चाहिँ यस्तो हो होइन। टोपी ट्राई गर्नु लागेको
होइन होइन, त अलिक तल लगाएपछि त उस भयो।
अलि यहाँ साइज होइन टाइट भएर
सानो सानो। ए यत्रो सानो सानो पठाइदिएको रहेछ यसले त।
नेपालबाट आएको क्याप। ए कस्तो देखेछ हेर त।
ठिकै छ कि?
ए एकछिन।
अघि नै कस्तो नराम्रो देखेको थियो।
ठिकै छ।
ए सानो सानो पठाइदियो, राम्रो रहेछ।
ल उसको लागि चाहिँ गहना आएको छ एकदमै दामी।
हिराको हार हो,
हिराको हार नेपालबाट। यहाँ सुन महँगो भयो, नेपालमा सस्तो छ, त्यही भएर नेपालबाट मगाएको।
राम्रो रहेछ यो चाहिँ।
राम्रो। यो के हो यो?
यो नेक्लेसै हो।
नेक्लेस। आमामा दामी रहेछ त।
यो राम्रो लाग्यो।
यो चाहिँ खास उसले चाहिँ अनलाइन मगाएर पोखरा पठाएको होइन, पोखराबाट यहाँ अमेरिका।
यो सानो अलिक ठुलो डब्बा पठाइदिन्छ भने ठिकै भयो। ए यस्तो रहेछ कि यो सेट रहेछ, अनि यसको यो सेट राम्रो रहेछ है।
यसको सेट है। अच्छा दामी। यति हो।
यति हो मेरो त।
ल ऐनामा ट्राई गर। खै यता हेर, यता यता कपडासँग लगायो भने सुहाउँछ। ल त्यही छ। त्यही
राम्रो रहेछ, ठिक रहेछ।
अरू के के छ यहाँ? ए कपडै कपडा हो कि खासमा मगाएको चाहिँ। यो चाहिँ भित्र लाउने स्यान्डो, यो चाहिँ वाइट टी सर्ट है।
स्यान्डो
ल thank you so much specially विवेकलाई, वर्षालाई है, यो किन्न दुःख गरेकोमा।
मलाई दिछ नि एउटा टी सर्ट, एउटा टी सर्ट दिछ नि मलाई। कति राम्रो रहेछ टी सर्टहरूलाई, कहाँ मिल कसले लगाइदिन्छ र?
म लाउँछु अनि हजुरले लगाइसक्यो लगाऊ क्या। ए चस्मा त के हो पछि देखा क्या हो, यसरी खोल्दै।
राम्रो राम्रो रहेछ टी सर्ट। कसले कि यो त यसपालि टी सर्ट कहाँ लगाइदिन्छ र कसले किनिदिएको?
ए चस्मा
कति राम्रो।
लाउँछु म, विवेकले किनिदिए हो कि।
ए
ल thank you so much विवेकलाई।
मैले पनि केही नमगाएको थिएँ, हेर कति धेरै
ए जागे के लगाइरह हो यस्तो?
सबैतिर लाखा कि यहाँ पनि लाखा।
ढुसी उम्रियो क्या हो कि राख्दा राख्दै? आफै हेर न ढुसीमा।
त्यो गाउँमा कहाँ राखिदिएको क्या, त्यही भएर ए ठुलो हुने रहेछ यार यो त साइज मलाई।
यो टी सर्ट सर्ट एकचोटि लाएर हेरिदिउँ न, एकचोटि लाएर हेरिदिउँ है त गाइज, कस्तो हुँदो रहेछ।
ठुलो हुने रहेछ धेरै साइज यार। लार्ज साइजको त मलाई मिडियम।
ल एकचोटि लाएर हेरिदिउँ न त।
आएर रङ लाउनु कुरो भएन के अरे घरे ओ भेस्ट लाएर यता देखाएको छ। सब विवेक दाइले रोज्नुमा।
कस्तो छ? ल तँलाई नि एकदमै धेरै धेरै धन्यवाद, विवेकलाई पनि धन्यवाद भन्ने।
यता के विशाल?
ल गाइज मैले चाहिँ यहाँ नेपालबाट पठाएको सामानहरू चाहिँ मैले ट्राई गर्दै बसिरहेको होइन। सो यो चाहिँ टी सर्ट होइन, मेरो साथीले मलाई गिफ्ट पठाएको। So thank you so much Vivek है। सो अहिले चाहिँ मैले सबै ट्राई गरेर सकिसकेँ। सो त्यही भएर मलाई चाहिँ एकदमै दामी लाग्यो यो कपडाहरू चाहिँ। जस नेपालबाट आएको भनेपछि चाहिँ छुट्टै माया छ, छुट्टै फिलिङ छ होइन कपडाको पनि।
हामीलाई यहाँ इलेक्ट्रोनिक भन्ने मात्र
सो त्यही नै हो। ल thank you so much for guys. So हेरिदिनु भएकोमा अर्को भिडियोमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको भिडियोमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेटौँला। So till then take care, have a good time, bye bye, see you next video.